तिमी स्वतन्त्र छौ, हर कोहीलाई प्रेम गर्न सक्छौ, मन पराएको व्यक्तिलाई आफ्ना भावनाहरू व्यक्त गर्न सक्छौ। उसको बारेमा के सोच्छौ, ऊ हुनु र नहुनुमा तिमीमा के परिवर्तन हुन्छ, कयौँ महिनादेखि मनभित्र बन्द गरेर राखिएका ऊप्रतिका सोचहरू बताउन सक्छौ। तिमी कसैलाई प्रेम गर्छौ र उसले पनि मलाई प्रेम गर्नै पर्छ भन्ने सोच राख्छौ भने यो जबरजस्ती हो र यसमा पागलपन मात्र हुन्छ। मलाई विश्वास गर, म प्रेम गर्छु तिमीलाई, धोका दिँदैन। यसरी विश्वास माग्नुभन्दा उसको मनबाट विश्वास जित न। उसलाई प्याराग्राफ जत्रा म्यासेज गरेर आफ्ना भावनाहरू व्यक्त गर्नभन्दा पहिला उसको भावना बुझ न, ऊ के चाहन्छ। बोलचाल भएको हप्ता दिनमै प्रेम प्रस्ताव राखेर बगिरहेको सम्बन्धलाई नरोक न। तिमी र बजार बजार देखिने कबीर सिंह जो दर्जनौँ वृत्तिबाट धोका खाएका हुन्छन्, के फरक भयो र? तिम्रो मन नदुखाउनु, तिमीलाई मन खिन्न भए तापनि रिप्ले दिन्छ, बुझ न। तिमीलाई एक्लोपनको साथ चाहिएको हो कि? आफ्नो मनलाई सोध न। आँखा अनि मन सजिलै चिप्लिहाल्छ। तिमीलाई भ्रम त भएको छैन प्रेमको? मस्तिष्कलाई सोध न। प्राय स्त्रीहरू हर कदममा परीक्षा लिइरहन्छन्, के तिमी पास भएका छौ? एकचोटि सोच न। कतै उसलाई अप्सनमा राखी अन्तै प्रेमको जाल त थापिरहेका छैनौ? विचार गर न। यदि उसलाई प्रेम गर्छौ भने उसका हर कदममा उसँगै खुसी हुन सिक। के थाहा तिम्रो प्रेम उनले कुनै दिन बुझ्छिन् कि? यदि तिमी उसलाई साँच्चीकै चाहन्छौ भने उसलाई असर नहुने गरी लागि पर न। मन न हो, कुनै चिज त होइन नि जो पाइ ताहीलाई सित्तैमा दिन। बुझ न। उनको मन दुखाएर होइन, उनको मन जितेर देखाउन तिमीलाई मेरो शुभकामना छ।